दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
राजसपालाई परेको कुखत, बालेनको अनियन्त्रित एक्सप्रेस र रविले हेरिरहेको जोखाना। रवि लामिछानेमा राजनीतिक कल्चर छ, बालेन अर्कै खालको छन्। यो सरकार कम्पास हराएको जहाज जस्तै हो, धेरै लामो समय जाँदैन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारका प्रवक्ता र सम्पादकहरूबीच भयो छलफल। प्रचण्डले गरे रवि लामिछानेको प्रशंसा। बालेन सरकार लामो नजाने गरे घोषणा। म पार्टी फुटाउने होइन, बीपीले जस्तै एकताबद्ध बनाउन तयार छु, शशाङ्क कोइरालाको भनाई। रवि र बालेन एउटै शरीरका दुईवटा अटल हात हुन्, फाटो ल्याउन सम्भव छैन, राजसभाका सांसद सोम शर्माको भनाई। युवालाई स्वदेशमै रोजगारी दिन सरकार सक्रिय रहेको मन्त्री रामजी यादवको दावी। प्रधानमन्त्री शाहसँग भारतीय राजदूतको भयो शिष्टाचार भेटवार्ता। रवि लामिछानेले मलाई गुण तिर्न बाँकी नै छ, कहिले तिर्छन् त्यो हेर्दैछौ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि लामिछानेले मलाई गुण तिर्न बाँकी छ, कहिलेसम्म तिर्छन् त्यो हेर्न बाँकी नै छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। परराष्ट्र मन्त्री खनालले संसदमा भने सुगौली सन्धिको औपचारिक दस्तावेज सरकारसँग भए नभएको यकिन छैन भन्दै दिए प्रतिक्रिया। हामी केपी ओलीका कार्यकर्ता होइनौ, ज्ञानेन्द्र शाहीको भनाई। विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षको उमेर हद प्रस्ताव गर्दै मन्त्री पुन। सरकारलाई प्रश्न गर्दा सत्ता पक्षबाट ममाथि साइबर बुलिङ भएको ज्ञानेन्द्र शाहीको भनाई। प्रधानमन्त्रीलाई एमाले सचेतक घतानीको सुझाव, फेसबुकको भ्युज बढाएर देश चलाउन सकिँदैन भन्दै दिइन् प्रतिक्रिया। पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवको सम्पत्ति अनुसन्धान गर्यो सरकारले सुरु। मदिरा सेवन गरेको प्रमाणित भए सांसद पदबाटै राजीनामा दिन्छु, ज्ञानेन्द्र शाहीको भनाई। प्रधानमन्त्रीले थाले चिनिया सहित विभिन्न देशका राजदूतसँग भेटवार्ता। 4 महिनामै भत्कियो प्रधानमन्त्रीले बनाएको कूटनीतिक प्रोटोकल। स्रोत नखुलेको 24 लाख भन्दा बढी नगदसहित काठमाडौँबाट 2 जना व्यक्ति परे पक्राउ। संस्थापन पक्षले 28 गतेसम्म निकास दिनु पर्यो, नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतको भनाई। गृहमन्त्रीको नमिलेको एक्सन, नचाहिने ठाउँमा आफै पुग्छन्, चाहिने ठाउँमा पिएरै खटाउँछन् भन्दै यी नेताले गरे कटाक्ष। 3 सहकारीका थप 220 बचतकर्ताले पाए बचत रकम। आफू विरुद्ध भ्रामक प्रचार भएको भन्दै संसदमा ज्ञानेन्द्र शाहीको आक्रोश। भने पुष्टि भए राजनीतिक छाडिदिन्छु भन्दै दिए प्रतिक्रिया। सिंहदरबारबारे दिएको अभिव्यक्तिको बचाउ गर्दै हरि ढकालले भने इतिहास मेटिँदैन भन्दै दिए प्रतिक्रिया। नेपालको विशेष सेवा ऐनको साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक गरियो पारित। पूर्व मन्त्री ज्ञानेन्द्र कार्कीलाई 15 लाख धरोटीमा रिहा गर्न सर्वोच्चले दियो आदेश। निषेधको राजनीति त्याग्न आग्रह गर्दै शशाङ्कले भने गगनलाई गाली नगर्नुहोस्, इग्नोर गर्नुहोस् भन्दै दिए प्रतिक्रिया। बालेनले लगाए कूटनीतिक प्रोटोकलको अडानमा ब्रेक। प्रकाशमान सिंहको प्रस्ताव 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाऊ भन्दै दिए प्रतिक्रिया। एनआरएनले देखिने गरी काम गर्न सकेन, उपनेता गणेश पराजुलीको भनाई। मतदाता नामावली अद्यावधि गर्न निर्वाचन कार्यालयले गर्यो आग्रह। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहलाई भेट्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने आइतबार राति बालुवाटार पुगेका थिए। प्रधानमन्त्री बालेनसँग रविले विभिन्न विषयमा छलफल गरे पनि सहमति भने जुट्न सकेको छैन। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको काम सकिएपछि रवि र बालेन बीच भेटवार्ता भएको रविको सचिवालयले जानकारी दिएको छ। बालुवाटारको स्रोतले दिएको जानकारी अनुसार दुई नेताहरूबीच पार्टीका पदाधिकारी, सचिवालय र केन्द्रीय सदस्य टुङ्ग्याउने विषय, अन्तर्राष्ट्रिय सम्बन्ध, राजदूत नियुक्ति, उच्च तहका कर्मचारी नियुक्ति र मन्त्री परिषदका सदस्यका विषयमा छलफल भइरहेको थियो। तर नियुक्ति र पदाधिकारी सहितका सचिवालयले टुङ्ग्याउने विषयमा सहमति जुटिसकेको छैन। सबै विषयहरूमा छलफल भएको छ, सहमति जुटेको छैन। छलफलहरू अगाडि बढाइँदै जाने कुरा भइरहेको छ। रवि निकटका एक नेताले भनेका छन्, दुई नेताको भेटवार्ता राजनीतिक र पार्टीका विभिन्न आयामहरूको विषयमा छलफल गर्नुपर्ने बताएका छन्। पार्टीका वरिष्ठ नेता रहेका प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेबीच बालुवाटारमा यो दोस्रो भेट रहेको छ। शुक्रबार राति कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलो पटक होइन भनेर स्ट्याटस लेखेको प्रधानमन्त्री बालेनलाई आइतबार रविले निवासमै पुगेर भेटेको घटनाक्रमलाई अर्थपूर्ण रूपमा हेरिएको छ। शुक्रबार बेलुका एक्लै लड्ने स्ट्याटस लेखेका प्रधानमन्त्रीले शनिबार बिहान भने राष्ट्रिय उद्योग र संस्थानका सुधार आगामी दाबी गर्दै आएको अर्को स्ट्याटसका विषयमा पनि उल्लेख गरिएको छ। रविले शनिबार नै प्रधानमन्त्रीलाई भेट्न खोजेका थिए। शनिबार रविले राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै आफूलाई बीचको सम्बन्धमा कुनै पनि किसिमको दरार नआएको दावी गरेका छन्। पछिल्लो समय पार्टी सभापति रविसँगको सम्बन्धमा खटपट भएपछि प्रधानमन्त्री बालेनले शुक्रबार अबेर फेसबुकमा यस्तो स्ट्याटस लेखेको हुन सक्ने बताइन्छ। तर दुवै नेताका सचिवालयले यस्तो हल्लाको खण्डन गरेका छन्। तर बालेनको कोर टिमका नेताले दिएको जानकारी अनुसार रविले आफू पक्षका केही नेताहरूलाई बालेनको विरोधमा खटाएको सूचना पुगेको छ। यही कुराको पुष्टि शुक्रबार प्रतिनिधि सभामा नेताहरूले दिएको अभिव्यक्तिलाई मान्न सकिने ती नेताले आरोप समेत लगाएका छन्। भेटवार्ताका क्रममा पार्टीका केन्द्रीय सदस्य, सचिवालय र पदाधिकारी टुङ्ग्याउने विषयमा समेत दुई नेताहरूबीच छलफल भएको थियो। छलफलमा रविले बालेनलाई मनोनयन गर्नुपर्ने नेताको नाम टुङ्ग्याउन आग्रह गरेका थिए। बालेनले 30 जना जति केन्द्रीय सदस्य समेट्न आग्रह गर्दै पहिले नै पठाएको सूची सम्झाएका थिए। बालेनले तयारी नभएको भन्दै फाइनल लिस्ट भने बुझाउन चाहेका छैनन्। राजसपाले गत असार 7 गतेदेखि 12 गतेसम्म चितवनमा प्रथम राष्ट्रिय महाधिवेशन गरेको थियो। महाधिवेशनमा पदाधिकारी, सचिवालय र केन्द्रीय सदस्य टुङ्ग्याउने जिम्मा विधानले पार्टी सभापति रवि लामिछानेलाई दिएको छ। प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको पक्षबीच सहमति नजुट्दा महाधिवेशन सम्पन्न भएको 43 दिनसम्म पनि उनीहरूको नाम टुङ्ग्याउन सकिएको छैन। पार्टी विधानले सभापतिले 51 केन्द्रीय सदस्य, 11 जना पार्टी पदाधिकारी र 18 भन्दा बढी सचिवालय सदस्य टुङ्ग्याउने जिम्मेवारी दिएको छ। असारको अन्तिमसम्ममा बाँकी कुराहरू टुङ्ग्याउँदै जाने भनिए पनि हालसम्म फाइनल हुन सकेको छैन। साउन 13 गते बसेको केन्द्रीय कमिटी बैठकमा प्रधानमन्त्री शाह वरिष्ठ नेतामा मनोनित भएपछि अरू नाम टुङ्ग्याउन बाँकी रहेको छ। 13 गते प्रधानमन्त्री वरिष्ठ नेतामा मनोनित हुँदा एक साता पछाडि पुनः केन्द्रीय कमिटी बैठक बस्ने र पार्टीले अत्यावश्यक पद टुङ्ग्याउने कुराकानी भएको थियो। तर अहिलेसम्म टुङ्गिन सकेन। आजभोलि नै टुङ्गिने जानकारी समेत आएको छैन। हिजो दुई नेताहरूबीच यसबारे पनि छलफल भएको थियो, तर निष्कर्ष निस्किएको छैन, उनले हामीसँग बताएका छन्। पार्टीका एक नेताले भने प्रवक्ता, कोषाध्यक्ष लगायतका धेरै पदहरू अत्यावश्यक रहेका छन्, तर नेताहरूले त्यसतिर ध्यान दिनुभएको छैन। कतिपय नेताहरूले भने महाधिवेशन सकिएको 2-4 दिनदेखि नै सभापति रविले पदाधिकारीको केन्द्रीय सदस्य र सचिवालय सदस्यको नाम टुङ्ग्याउन छलफल गरिरहेको दावी गरेका छन्। 13 गते प्रधानमन्त्री वरिष्ठ नेतामा मनोनित हुँदा सभापति रविले नेताहरूलाई सचिवालय, केन्द्रीय कमिटी र पदाधिकारीमा आफूले टुङ्ग्याउँदै जाने भएकाले आवश्यक हल्ला नगर्न आग्रह गरेका थिए। उनले अर्को एक साता पछाडि केन्द्रीय कमिटी बैठक राख्ने दावी समेत गरेका थिए, तर 10 दिन बितिसक्दा पनि उनले केन्द्रीय कमिटी बैठक राख्न सकेका छैनन्। यसबारे प्रश्न गर्दा पार्टी महामन्त्री विपिन कुमार आचार्य नेताहरू पछिल्लो समय विभिन्न जिल्लामा देखिएको घटना र पार्टीको क्यान्डिडेट क्लबको काममा व्यस्त भएकाले टुङ्गिन नसकेको जानकारी दिएका छन्। प्रधानमन्त्री पनि सरकारको काममा अगाडि बढेकाले दुई नेताहरूबीच लामो समय कुराकानी हुन नसकेको उनको भनाइ समेत रहेको छ। नेताहरूले यसो भने पनि प्रधानमन्त्री बालेनले आफू पक्षका नेताहरूलाई धेरै समेटिनु पर्ने माग राखेका छन्। बालेन पक्षले उपसभापति सहित महामन्त्री र सहमहामन्त्री पनि आफ्ना नेताहरू राख्नुपर्ने अडान राखिएको बुझिएको छ। महाधिवेशनमा एक उपसभापति, एक महामन्त्री र एक सहप्रवक्ता लगायत पाउने भनिए पनि अहिले बालेन पक्षले सहमहामन्त्री पनि मागेको बताइएको छ। यद्यपि बालेन पक्षले उपसभापति, महामन्त्री लगायतमा पठाउने व्यक्तिहरूको नाम समेत टुङ्ग्याएको छैन। उताबाट नाम नआए पनि रोकिएको बुझेका छौँ। प्रधानमन्त्री ज्यूले पनि आफ्नो पक्षबाट लाने नेताहरूको नाम फाइनल गरिसक्नु भएको छैन क्यारे, पार्टीको शीर्ष नेताको स्रोतले भनेको छ। सभापति ज्यूले पदाधिकारी, केन्द्रीय सदस्य र सचिवालय एकैचोटि टुङ्ग्याउने भनेर रोक्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य र पदाधिकारीमा हारेका नेताहरूलाई पनि समेट्ने प्रयत्न भइरहेको छ। अहिले पदाधिकारी र सचिवालयमा आउने नेताहरू केन्द्रीय सदस्य जितेका बाहेक पनि हुने भएकाले रविले पहिलो केन्द्रीय सदस्य टुङ्ग्याउँदै सचिवालय र पदाधिकारी मनोनित गर्दै जानेछन्। सभापतिज्यूले आफ्नो ढङ्गले काम अगाडि बढाउनु भएको होला। क्यान्डिडेट क्लब लगायतका कामले गर्दा हामी त्यसबारे चासो राख्न पाएका छैनौँ। महामन्त्रीज्यूलाई त नेताहरूले भेटेर चाँडो गर्नु पर्यो भनेर सुझाव दिइरहनु भएको छ रे पार्टीका सहमहामन्त्री निशा डाँगी भनेकी छिन्। सभापतिज्यूले चाँडै टुङ्ग्याउनुहोला। सहमतिमा महाधिवेशन र एकताको सन्देश दिने किसिमको हुनुपर्ने भएकाले गृहकार्य भइरहेको उनले अगाडि थपेकी छिन्। यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्र एकता कायम गर्दै आगामी अधिवेशन सफल बनाउन सबैको सहयोग आवश्यकता रहेको बताएका छन्। सोमबार नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको युवा भेलालाई सम्बोधन गर्दै कोइरालाले बीपी कोइराला र कृष्णप्रसाद कोइरालाले लामो सङ्घर्ष गरेर नेपाली जनताको अधिकार स्वतन्त्रताको लागि योगदान गरेको स्मरण गरेका छन्। उनले नेपाली काङ्ग्रेसले इतिहासमा महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै पार्टीभित्र कसैलाई गाली गरेर आफ्नो पक्ष बलियो नहुने समेत जिकिर गरेका थिए। अरूलाई कुरूप हेरेर आफू सुन्दर हुँदैन। हामी गगन थापालाई किन गाली गर्छौँ, गाली गर्नु पर्दैन। उनले भने गाली गर्यौ भने झन उसलाई महत्त्व दिएको हुन्छ, त्यसैले किन गाली गर्नुहुन्छ, केही भन्दै नभन्नुहोस्, त्यो नै सबैभन्दा ठुलो अपमान हो उनले भनेका छन्। कोइरालाले आफूलाई पार्टीले संयोजकको जिम्मेवारी दिएपछि अप्ठ्यारो अवस्थामा उभिएको उल्लेख गर्दै सबैलाई समेटेर पार्टी एकताबद्ध गर्नु आफ्नो प्राथमिकतामा रहेको जिकिर गरेका छन्। म एक्लो मान्छे हुँ, तर म के चाहन्छु भने सबैलाई समावेश गरेर पार्टीलाई एक गर्ने मेरो प्राथमिकता हो। उनले भने म एक्लैले केही गर्न सक्दिनँ, तपाईँहरूको सहयोग भने मलाई चाहिन्छ। हातमा हात मिलायो भने धेरै बलियो हुन्छ उनले भनेका छन्। उनले सङ्घर्षबाट नेपाली काङ्ग्रेस निखारिएर आएको भन्दै पार्टीको भविष्य युवाको हातमा रहेको बताएका छन्। आजका युवाहरूले यो पुष्टि गर्छन् कि भोलिको नेपाली काङ्ग्रेस बलियो हुन्छ कि भन्ने विषयमा उनले प्रश्न समेत खडा गर्न सबैलाई आग्रह गरेका छन्।